आजको यो सर्मनमा चाहिँ म तपाईहरुलाई आत्मा छुटाउने वरदान, हेर्नुहोस् है, आत्मा छुटाउने वरदान चाहिँ के हो त भन्ने विषयलाई लिएर म तपाईहरुलाई आज सेयर गर्नेछु। तपाईँ लेख्न सक्नुहुन्छ, लेख्नुहोस्, स्क्रिन सर्ट गर्न सक्नुहुन्छ, तपाईले स्क्रिनलाई सर्ट गरेर फोटो पनि लिन सक्नुहुनेछ। र वान स्पिरिट मेनी गिफ्ट्स हामीले पहिला कोरिन्थी 12 अध्यायमा हामीले पढेका छौँ। त्यो खण्डलाई तपाईले बार बार पढ्न सक्नुहुन्छ। अनि आज चाहिँ हामी लर्निङ अनि डिसर्निङ, मैले त्यहाँ दुईटा यसो एउटा बाटो जाँदैछ अनि पर गएर चाहिँ एरो छ, अनि त्यो एरोमा यता पनि एउटा बाटो जाँदैछ, यता पनि एउटा बाटो जाँदैछ। अब त्यो किन मैले त्यो पिक्चर तपाईलाई त्यहाँ लगाएको भन्दाखेरि चाहिँ हामीले यो कुरो पत्ता लगाउन सक्नु पर्यो कि म कुन चाहिँ बाटोमा हिँड्दैछु, कुन चाहिँ बाटो मैले पक्रिनु पर्ने। त्यहाँ गएपछि हामी अल्मलाउन सकौँला अरे, यताको बाटो हो कि यताको बाटो, जीपीएस होइन, पवित्र आत्मा चाहिँ तपाईँ र मेरो जीपीएस हुनु पर्यो। त्यहाँ कुन बाटो हामीले पक्रिनु पर्यो। अनि यो आत्मा छुटाउने वरदानको विषयलाई लिएर यो डिजर्निङ अफ the spirits, यो भूत आत्मालाई मात्रै छुटाउने होइन, असल आत्मालाई पनि छुटाउने। बुझ्नुभयो कि भएन? कतिले चाहिँ यो वरदानलाई चाहिँ के गरेका छन् भने चाहिँ खालि अर्काको जीवनमा भूतै मात्रै देख्ने, अर्काको जीवनमा दुष्ट आत्मै देख्ने, अरूको जीवनले गरे, अरूले गरेको कुरा चाहिँ गलतै देख्ने, होइन? प्रभुले यस्तो भन्नुहुँदैछ तँलाई, प्रभुले मलाई त यस्तो देखाउनु भयो तेरो बारेमा, तँलाई त यस्तो हुन जाँदैछ, खालि चेतावनी र डरको कुराहरू मात्रै देखाउने यस्ता खालका मानिसहरूले यो वरदानलाई चाहिँ दुरुपयोग गरिराखेको, गलत तरिकाले प्रेजेन्ट गरेको, गलत तरिकाले चाहिँ यो कुरालाई गरेकोले गर्दाखेरि चाहिँ यो कति मान्छेहरूलाई आज गडबडीमा मानिसहरू अज्ञानमा परिराखेका छन् मानिसहरू। त म तपाईँलाई सही सठिक बाइबलले चाहिँ के सिकाउँछ, बाइबलले चाहिँ के भन्छ त यो आत्मा छुटाउने या आत्माको कसरी आत्माको पहिचान गर्ने, यो चाहिँ प्रभुबाटको आत्मा हो, यो चाहिँ शैतानबाटको हो, या यो चाहिँ मानिसबाटको बोलिएको हो भन्ने कुरो कसरी छुटाउने, त्यो विषयलाई लिएर आज हामी प्रभुको वचनबाट हेर्नेछौँ। र अलिकति म तपाईँहरूलाई दोहोऱ्याउँछु, पहिला मैले बोलेको अलिकति दोहोऱ्याएर अनि आजको खण्डमा हामी, आजको विषयमा हामी जानेछौँ। तपाईँहरूलाई म एउटा बाइबलको खण्ड पढ्न लगाउँछु। प्रेरितको किताब तपाईँले 16 अध्याय खोल्नुहोस्। प्रेरितको किताब 16 अध्याय तपाईँले पाउनुभयो भने 16 नै 18सम्म हामी पढ्नेछौँ। प्रेरित 16 अध्यायको 16 लिएर 18सम्म हामी पढ्नेछौँ। ल, यहाँ पावल र सिलासको विषयलाई लिएर भनेको कुराहरू हामी पाउँछौँ, तर अलिकति 16, 17, 18मा चाहिँ केही विशेष कुरोहरू भनेको छ। अनि म तपाईँलाई अहिले भरे यो कुराहरू यसलाई अझै प्रकारले राम्रो प्रकारले व्याख्या गर्नेछु। जब हामी प्रार्थना गर्ने ठाउँमा गइराखेका थियौँ, तब जोखाना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाई गरिदिन्थे। त्यो पावल र हाम्रो पछि लागि र यसो भन्दै चिच्याई, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटो घोषणा गर्छन्। त्यसले धेरै दिनसम्म यसो गरिरही तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, यीशु ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्किने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निक्लिहाल्यो। यहाँनिर म अहिले तपाईँलाई यो खण्ड पढेको खण्डलाई म व्याख्या गर्नेछु, बुझाउनेछु। त यसको सेन्ट्रल ट्रुथ चाहिँ के हो त भन्दाखेरि चाहिँ यो के अरे आत्मा छुटाउने वरदानको एकदमै हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने the discerning of the spirit gives insight into the spirit world. यो आत्मा छुटाउने वरदानले चाहिँ आत्मिक संसारभित्र के हुँदैछ, हामी जसरी शरीरमा हाम्रो आँखाले यो संसारमा के हुँदैछ हामी देख्दैछौँ, होइन? कहाँ राम्रो हुँदैछ, के कहाँ राम्रो हुँदैछैन, कहाँ लडाइँ हुँदैछ, कहाँ झगडा हुँदैछ, कहाँ केही कुरो हुँदैछ, यो हाम्रो यो आँखाले, हाम्रो यो दृष्टिले हामी देख्छौँ। तर आत्मिक संसारलाई देख्नुको निम्ति चाहिँ आत्माबाट मात्रै देखिन्छ। अनि यो डिजर्निङ अफ स्पिरिट, जो आत्मा छुटाउने, पहिचान गर्ने, यो कुन आत्माबाट आएको हो, यो प्रभुबाट आएको हो, यो या शैतानबाट आएको हो, या कुनै देवता के अरे दुष्टताबाट आएको हो भनेर कसरी चाहिँ छुटाउने भनेर हामीले जान्न चाहिँ यो आत्मा छुटाउने वरदान हामीमा हुनु आवश्यक छ। यही कुराले पावलले कोरिन्थीको मण्डलीमा यो लेख्दाखेरि यो जोड दिएर सबै मण्डलीको लागि, चर्चको लागि, आजको मण्डलीहरूको लागि पनि लेखेको हो। र म अलिकति तपाईँलाई पहिला हामीले सिकेका दुईटा वरदानको विषयलाई लिएर पनि म तपाईँलाई अलिकति व्याख्या गरेर अनि फेरि म तपाईँलाई यो आत्मा छुटाउने वरदानको विषयलाई लिएर अझै व्याख्या गर्नेछु। आज धेरै एउटै कुरो हामीले बुझ्नुपर्छ, यहाँ धेरै बुझिरहनु परेन, एउटै कुरो बुझौँ हामी यसबाट कि आत्मा छुटाउने वरदान चाहिँ हुँदाखेरि चाहिँ के हुँदो रहेछ भने हामीले आत्मिक संसारलाई देख्दो रहेछौँ। आत्मिक संसारमा के हुँदा जाँदैछ भन्ने कुराहरू हामी पहिचान गर्न सक्छौँ। अनि अस्तिको क्लासको अलिकति म तपाईँलाई दोहोऱ्याउँदैछु। तीनवटा वरदानहरू, 3 gifts which reveal something, 3 gifts which do something and 3 gifts which say something. बुझ्नुभयो कि भएन? तीनवटा वरदान, नौवटा वरदानलाई मैले तपाईँको तीनवटा खण्डमा बाँडेको थिएँ। अनि पहिलो खण्डलाई मैले भनेको थिएँ प्रकाशको वरदान। त्यो प्रकाशको वरदान मुनि तीनवटा आएको थियो, ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान अनि आत्मा छुटाउने वरदान। आज हामी आत्मा छुटाउने वरदानमा हेरिराखेका छौँ। अनि अर्को खण्डमा मैले भनेको थिएँ शक्तिका वरदान भनेर भनेको थिएँ। ती शक्तिका वरदान मुनि फेरि तीनवटा वरदानहरू छन्। विश्वासको वरदान, यो साधारण विश्वास होइन, हामी आउने दिनहरूमा सिक्नेछौँ। विश्वासको वरदान, आश्चर्य कर्मको वरदान अनि चङ्गाईको वरदान। यी वरदानहरूलाई चाहिँ शक्तिका वरदान भनेर भनिन्छ। अनि फेरि अर्को तहको वरदानहरू फेरि तीनटा वरदान मैले देखाएको थिएँ, भोकल गिफ्ट भनेर। भोकल गिफ्ट भनेको चाहिँ उच्चारण गरिने, बोलिने या इन्सपिरेसनल गिफ्ट भन्छ त्यसलाई, प्रेरणादायक वरदान पनि भन्दछ। त्यो चाहिँ तीनवटा वरदान चाहिँ के के अरे? त्यो तीनटा वरदान चाहिँ विभिन्न भाषा बोल्ने वरदान, अन्य भाषाको उल्था गर्ने वरदान अनि अगमबाणीको वरदान। यी तीनटा वरदान गर्दा जम्मा नौवटा वरदान भयो। अब मैले यहाँ तपाईँलाई भन्दै गरेको कुरा यो पोइन्टलाई याद गर्नुहोस्, 3 gift which reveal something. तीनवटा वरदानले केही कुरो प्रकट गर्दैछ, केही कुरो देखाउँदैछ भनेको चाहिँ यी चाहिँ प्रकाशका वरदान, ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान अनि आत्मा छुटाउने वरदान। अब तीनवटा अरू वरदानहरू जो छ which do something, त्यो तीनवटा वरदानले चाहिँ केही कार्य गर्दछ। त्यो चाहिँ के हो? विश्वासको वरदान, आश्चर्य कर्मको वरदान अनि चङ्गाईको वरदान। बुझ्नुभयो? अब अझै तीनवटा वरदान छ, त्यसले चाहिँ केही भन्दैछ। तीनवटा वरदानले चाहिँ केही भन्दैछ, अन्य भाषाको वरदान, अन्य भाषाको उल्था गर्ने वरदान अनि अगमबाणी गर्ने वरदान। बुझ्नुभयो? Okay. The three gift of revelation, gift that reveal something. अब प्रकाशको वरदानले केही कुरो प्रकट गरिदिँदैछ। The word of wisdom, word of knowledge and discerning of spirit. मैले तपाईँलाई भने यो चाहिँ के के अरे? ज्ञानको वचनको वरदान, बुद्धिको वचनको वरदान, आत्मा छुटाउने वरदान। तीनवटा अरू वरदान जो छन् शक्तिका वरदानहरू, जसले चाहिँ केही कार्य गर्छ, काम गर्छ भने त्यो विश्वासको वरदान, आश्चर्य कर्मको वरदान अनि चङ्गाईको वरदान। अनि तीनटा वरदानले चाहिँ जसलाई चाहिँ हामी इन्सपिरेसनल गिफ्ट या उच्चारण गरिने वरदान भनेर भन्छौँ, त्यसले चाहिँ केही कुरो भन्दैछ। बुझ्नुभयो? अगमबाणीमा के हुन्छ? कसैलाई केही कुरो भनिराखेको हुन्छ, होइन, चेतावनी दिइराखेको हुन्छ या उत्साहित गरिराखेको हुन्छ। अगमबाणीको वरदान, विभिन्न भाषा बोल्ने वरदान, विभिन्न भाषा बोल्ने वरदान होला तपाईँलाई, अनि त्यो अन्य भाषाको उल्था गर्ने वरदान। यी तीनटा कुराहरूलाई मैले तपाईँलाई भने। The word of knowledge gives us revelation of things in the present or past. बुद्धिको वचनको वरदानले चाहिँ के गर्दो रहेछ भने बितेका दिनका कुराहरू पनि बताउँछ अनि वर्तमानका कुराहरूको बारेमा पनि बताउँछ बुद्धिको वचनको वरदानले। वेयरएज अर्को आत्मा छुटाउने वरदानले चाहिँ के गर्दो रहेछ भन्दाखेरि the discerning of the spirit gives us insight into the spirit world. तर आत्मा छुटाउने वरदानले चाहिँ के गर्दो रहेछ, हामीलाई आत्मिकी संसारभित्र के हुँदैछ त्यो कुरो देखाउँछ। बुझ्नुभयो कि भएन? हामीले आत्मिक संसारलाई देख्न सक्छौँ, त्यो चाहिँ यदि हामीमा आत्मा छुटाउने वरदान छ भने चाहिँ, यदि हामी आत्माको वरदानहरूमा चाहिँ यसरी फङ्सन गरेका छौँ भने चाहिँ हामी जोगिने र बाँच्ने काम हुन्छ। त्यसले चाहिँ आत्मिक संसारभित्र पनि भइराखेका कुराहरूलाई पनि देखिराखेको हुन्छ। तर वर्ड अफ नलेजले चाहिँ के गर्दो रहेछ, के हुन्छ पास्टमा, के हुन्छ अनि प्रेजेन्ट अहिले र के हुँदैछ अहिले भर्खर के हुँदैछ त्यो कुरोहरू पनि बुद्धिको वचनको वरदानले देखाउँछ। तर आत्मा छुटाउने वरदानले चाहिँ के देखाउँछ अरे? आत्मिकी संसारमा के हुँदैछ त्यो कुरो देखाउँछ। तर it is actually has more limited range than the other two revelation gift because revelation is limited in a single class of object of spirit. अब दुईटा बुद्धिको वचनको वरदान र ज्ञानको वचनको वरदानले चाहिँ भेराइटिज कुरोहरूमा तपाईँ र मलाई सहायता गर्थ्यो भने चाहिँ यो आत्मा छुटाउने वरदानले चाहिँ पर्टिकुलर आत्मिक संसारलाई मात्रै देखाउँछ। बुझ्नुभयो कि भएन? अनि जस्तो बुद्धिको वचनको र ज्ञानको वचनको वरदान भन्दा अलिकति लिमिटेड हुन्छ यो चाहिँ, यसले चाहिँ स्पिरिट वर्ल्डलाई मात्रै, आत्मिकी संसारलाई मात्रै देख्छ। अनि आत्मिकी संसारभित्र हुँदाखेरि चाहिँ असल आत्मालाई पनि देख्छ, खराब आत्मालाई पनि देख्छ, दुईटै कुरोलाई देख्छ। यहाँ असल आत्मालाई मात्रै देख्ने होइन अनि खराब आत्मालाई इग्नोर गर्ने पनि होइन। इग्नोर भनेको ओ वास्तै नगर्ने भनेको होइन, तर खराब पनि के हुँदैछ, खराब दुष्टले के गर्न खोज्दैछ भन्ने कुरो पनि देख्छ आत्मा छुटाउने वरदानले। अनि अर्को कुरो चाहिँ के अरे राम्रो कुरो पनि के हुँदैछ त्यो कुरोलाई पनि पवित्र आत्माको यो वरदानले देखाउँदछ। ओके, र revelation that the word of wisdom and the word of knowledge are being broader. मैले भने होइन, यो तपाईँहरूलाई दुईटा ज्ञानको वचन र बुद्धिको वचन चाहिँ विशाल छ अनि धेरैवटा कुरा पास्ट, प्रेजेन्ट, फ्युचर सबै कुरो बताउँदछ बुद्धिको वचनको वरदानले। अनि ज्ञानको वचनको वरदानले परमेश्वरले त्यो उद्देश्य, मान्छेको जीवनमा भएको उद्देश्य, मानिसको जीवनमा राखेको उद्देश्य अनि के कुरो हुन जाँदैछ भविष्यमा भन्ने कुराहरू पनि देखाइदिँदछ। मैले यहाँ नेपालीमा पनि लेखेको छु, तपाईँलाई राम्रो प्रकारले तपाईँले बुझ्नुहोस्। बुद्धिको वचन र ज्ञानको वचनले ल्याउने प्रकाशहरू फराकिलो हुन्छ र मानिसहरूको विषयमा, ठाउँहरू, चिजहरूमा लागू हुन्छ, जबकि आत्माहरूको पहिचानले भनेको आत्मा छुटाउने वरदानले चाहिँ के गर्छ अरे, आत्माहरूको क्षेत्र र अलौकिक अन्तर्दृष्टि मात्र दिन्छ। त्यो आत्माको क्षेत्रलाई, the spirit वर्ल्डलाई मात्रै देख्छ अनि त्यसको एरियालाई मात्रै देख्छ उसले। बुझ्नुभयो? र भिन्नता तपाईँले देख्नुभयो, वर्ड अफ विजडम, ज्ञानको वचनको, बुद्धिको वचनको र आत्मा छुटाउने वरदानको यहाँनिर भिन्नता तपाईँले देख्नुभयो। अहिले म तपाईँलाई डेफिनेसनमा पनि लान्छु, मतलब तपाईँको आत्माको पहिचान की परिभाषा मैले यहाँ हिन्दीमा लेखेको छु। आत्मा छुटाउने वरदानको परिभाषा चाहिँ के हो त त्यसो भने, ल है म तपाईँलाई एकैचोटि नेपालीमा पढेर सुनाउँछु ल। इङ्ग्लिसमा तपाईँलाई इङ्ग्लिसमा चाहियो भने इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ, लेख्नुहोस्। The gift of discerning of spirit is the supernatural discerning ability given by the Holy Spirit to see into the spirit world temporarily. बुझ्नुभयो? अहिले म यसलाई नेपालीमा व्याख्या गर्छु। It can reveal a fragment or a whole wide range of activity in the spirit world, either in the past, present or future. Okay, अब नेपालीमा सुन्नुहोस्। आत्माहरूलाई छुटाउने वरदान भनेको चाहिँ पवित्र आत्माले अस्थायी रूपमा आत्मिक संसारमा हेर्नको लागि दिएको अलौकिक छुटाउने क्षमता हो। बुझ्नुभयो? अब आत्मा छुटाउने वरदान चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ आत्मिकी संसारमा के हुँदैछ त्यसको अलौकिक शक्तिबाट, परमेश्वरको शक्तिबाट उहाँको वरदानले चाहिँ हामीलाई आत्मिकी संसारमा हुँदै गरेका कुराहरू देखाइदिन्छ। त्यसको क्षमता हो। बुझ्नुभयो? त्यो हाम्रो शक्तिले होइन, हामीले पढेको आधारित होइन, हामीले जानेको कुरोले होइन, हामीले यति वचन बुझेको कारणले गर्दा पनि होइन, मैले वचन कति बुझेको छु, यति वचन मैले बुझेको छु त्यस कारणले गर्दा हो भन्ने पनि होइन। यो चाहिँ वरदान हो, पवित्र आत्माको वरदान हो। यो चाहिँ पढेको मान्छे पनि होइन त पनि चाहिएन, नपढेको मान्छे पनि चाहिएन, अनपढ मान्छेले पनि यो कुरोलाई पाउँछ। तर उसको रिलेसनसिप चाहिँ प्रभुसँग हुनु पर्यो, उसको सम्बन्ध चाहिँ प्रभुसँग हुनु पर्यो, अनि उसको डिजायर हुनु पर्यो यो वरदानको लागि। अनि हामी सबैजनाले यो वरदान पाउन सक्छौँ, तर तपाईँले र मैले माग्नुपर्छ, प्रभुले तपाईँलाई र मलाई दिनुहुन्छ। अब अझै भन्थे र म भन्दैछु, यसले विगतको, वर्तमानको या भविष्यको आत्मिक संसारमा हुने गतिविधिको बारेमा बताउँछ। भविष्यमा के हुँदैछ, अनि तपाईँको पहिला के भएर गयो, अनि अब अहिले के हुँदैछ भन्ने कुरोहरू पनि देखाउँछ। यो वरदानमा फङ्सन हुने मान्छेले चाहिँ, कार्य गर्ने मान्छेले चाहिँ विस्तृत दायरा र प्रकट गरिदिन्छ। अब त्यो के भइराखेको थियो विस्तृत तरिकाले भन्नुभयो, एकदम संक्षिप्त तरिकाले उसलाई उसको बारेमा बताए। सबै डिटेल त जान्दैन मान्छेले, तर पवित्र आत्माले जति उसलाई भनेको हुन्छ, पवित्र आत्माले दिएको अनुसार त्यति चाहिँ त्यो वरदानमा भएको मान्छेले बताउन सक्छ। It brings the revelation of either good or evil spirit. अब मैले अघि नै भने तपाईँलाई, आत्मा छुटाउने वरदानले चाहिँ खालि खराब आत्माको बारेमा मात्रै बताउँदैन। आत्मा छुटाउने वरदान भएको मान्छेमा उसले खराबी के हुँदैछ त्यो पनि देख्छ, अनि असल आत्माले पनि के गर्दैछ त्यो पनि देख्छ। बुझ्नुभयो? खालि खराबै देख्ने अनि यो गिफ्टलाई चाहिँ मिसयुज भएको चाहिँ त्यहाँनिर हो। खालि मान्छेले चाहिँ अर्कोलाई दोस्याउने अनि अरूलाई न्याय गर्ने कुरोहरू गरेको हुन्छ, तर त्यो चाहिँ गलत हो। तर बाइबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ के हो भने तपाईँको यो रेभुलेसन चाहिँ, यो प्रकाश चाहिँ असल पनि कुरोलाई पनि देखाउँछ, असल आत्मालाई पनि देखाउँछ आत्मिक संसारमा, अनि खराब दुष्ट आत्माले संसारमा के गर्दैछ त्यो पनि देखाउँछ, मान्छेको जीवनमा के गतिविधि गर्दैछ त्यो पनि देखाउँछ, असल कुरो के गर्दैछ त्यो पनि देखाउँछ। त यो हामीले बुझ्न एकदमै जरुरत छ। अर्को कुरो, it can reveal the presence of the angels of God and the ministration. अब यसले परमेश्वरका स्वर्गदूतहरूको उपस्थितिलाई पनि देखाउँछ, परमेश्वरका स्वर्गदूतहरूले गर्दै गरेको सेवकाई पनि देखाउँछ, बुझ्नुभयो कि भएन? त्यसको एक्टिभिटी पनि देखाउँछ, त्यसको एकम्प्लिसमेन्ट, त्यसले पुरा गरेको कुराहरू पवित्र आत्माद्वारा फङ्सन हुन्छ, पवित्र आत्माको इच्छा अनुसार चाहिँ काम हुन्छ। तपाईँले पहिला कोरिन्थी तपाईँले 12 अध्यायको 1 देखि लिएर 4 पढ्नुभयो भने त्यहाँ तपाईँले अझै राम्रो प्रकारले बुझ्नुहुन्छ। हामी सबैजनाले पढ्नु, खोल्नुहोस् पहिला कोरिन्थी 12 अध्याय। हामीले बार बार पढिराखेका छौँ, तर अहिले पनि हामी पढ्नेछौँ। भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अन्जान रहो भन्ने मेरो इच्छा छैन। तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्य जाति थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्न नै नसक्ने मूर्तिहरूतिर बकिएका थियौ। यसै कारण तिमीहरूले यो कुरा बुझ म चाहन्छु कि परमेश्वरको आत्माद्वारा बोल्ने कसैले यीशु शरापित होस् भन्दैन, किनकि पवित्र आत्माद्वारा मात्र यीशु नै प्रभु हो हुनुहुन्छ भन्न सक्छ। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। अब हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँले कसैले चाहिँ प्रभु यीशु होइन भनेर के के भनिराखेको छ भने चाहिँ त्यो चाहिँ गलत हो। त पवित्र आत्माको वरदान तपाईँकोमा यो छ भने चाहिँ पवित्र आत्माले चाहिँ तपाईँलाई छुटाउने शक्ति दिनुहुन्छ। म एकचोटि मलाई एउटा यस्तो चर्चमा बोलाइयो, म चर्चको नामहरू भन्दिनँ किनभने अहिलेको सोसल मिडियाको समयमा होइन। अनि त्यो चर्चमा म गएँ, अनि त्यो चर्चमा चाहिँ मलाई त्यो दिन बिहान परमेश्वरको आत्माले चाहिँ मलाई अगुवाई गर्नुभयो पवित्र आत्माको बारेमा प्रचार गर्नुको निम्ति, पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्मा के हो, अन्य भाषा के हो भनेर मलाई प्रचार गर्नुको निम्ति प्रभुको वचन मलाई अगुवाई भयो। अनि वचन प्रचार गरिराखेको थिएँ। वचन प्रचार गर्दै गरेर वचन प्रचार गरिसकेपछि अनि मैले कतिजना तपाईँहरूले पवित्र आत्माको भरपुरी पाउने इच्छा गर्नुहुन्छ, तपाईँलाई प्रार्थना गर्नुको लागि तपाईँ प्रार्थना गरिदियोस् प्रभुको दासले भन्ने चाहनुहुन्छ, वचन सुन्नुभयो तपाईँले चाहनुहुन्छ भने तपाईँ अगाडि आउनुहोस् भनेर मैले उहाँहरूलाई भने। अनि त्यसो भनेपछि धेरैजना जवान भाइ बहिनीहरू, आमाहरू, बाउहरू धेरैजना अगाडि आउनुभयो, निकै मान्छेहरू थिए, ठुलो मिटिङ थियो। अनि तपाईँको त्यहाँदेखि त्यहाँ मानिसहरू मैले हात राखेर प्रार्थना गरेँ, धेरैजनाहरू मानिसहरू त्यहाँनिर स्ट्रगल भयो, कतिजनाले बोल्न पनि सकेनन्, त्यो मानिसहरूलाई अब त्यो के क्लु थाहा नै छैन। अनि एकछिन त्यो भइराखेको बेला वर्सिपहरू गरिरहेको थियो, उतापट्टि चाहिँ एकजना दिदी अन्य भाषामा बोल्नु थाल्यो, अन्य भाषामा बोल्नु थाल्यो, अनि अन्य भाषामा उसले प्रार्थना गर्नु थाल्यो। अनि म एकदमै त्यहाँनिर टक्क उभिएँ, म टक्कै उभिएँ, अनि मैले सुन्नु थालेँ उसले बोल्दै गरेको कुरा। र उसले जब बोल्दै गर्दै गर्दाखेरि चाहिँ मलाई ठक्कै पवित्र आत्माले चाहिँ त्यो वरदानमा फङ्सन हुन दिनुभयो, आत्मा छुटाउने वरदान या अन्य भाषाको उल्था गर्ने वरदानको विषयलाई लिएर मलाई परमेश्वरले त्यहाँ प्रयोग गर्नुभयो। अनि मलाई फट्टै परमेश्वरले ज्ञान दिनुभयो। अब मैले सबैको अगाडि त्यो भन्नु चाहिँ गलत हुन्छ। अनि मैले के गरेँ भने धेरै मान्छेहरू थिए, मैले त्यो क्राउडलाई, त्यो भिडलाई मैले छोडिराखेर त्यो अन्य भाषा बोल्दै गर्ने दिदीको छेउमा म गएँ। अनि उसको छेउमा गएर मैले उहाँलाई केही कुरो भनेँ, तर के भन्दै थियो त अन्य भाषा बोल्दाखेरि त्यो दिदीले भने के बोल्दै थियो त्यो अन्य भाषामा उसले भने चाहिँ यीशुलाई उसले सराप्दै थियो। यीशुको बारेमा उसले नराम्रो नराम्रो कुराहरू यीशुको बारेमा सरापेर बोल्दै थियो त्यहाँनिर। अनि अब त्यो त प्रभुबाटको होइन, तर अब उसलाई चाहिँ लाग्दैछ यो प्रभुबाटकै हो, मैले चाहिँ प्रभुलाई नै प्रभुबाटै बोलेको भन्ने उसलाई चाहिँ लागेको छ। अनि ऊ यति साह्रो आत्मिकी, त्यो चर्चमा चाहिँ सबैभन्दा आत्मिकी चाहिँ उही नै रहेछ। अनि तर मलाई प्रभुको आत्माले भन्नुभयो अब यो चाहिँ प्रभुबाटको होइन। अब मैले भन्नु पर्यो त्यहाँनिर। अनि मैले छेउमा गएर उहाँलाई भने, दिदी तपाईँ जो बोल्नु हुँदैछ यो सही होइन, परमेश्वरले तपाईँलाई भर्न चाहनुहुन्छ तर यो सही होइन, तपाईँ यहाँ बस्नुहोस्, म तपाईँको लागि प्रार्थना गर्छु भन्दाखेरि एकदमै बडङ्गै लड्यो, एकदम आत्तिएर त्यहाँनिर ऊ लड्यो। अनि त्यहाँदेखि मैले उसलाई फेरि शिरमा हात राखिकन मैले उसलाई प्रार्थना गरेँ। त्यहाँदेखि ऊ बरर अन्य भाषामा फेरि बोल्नु लाग्यो र प्रभुलाई महिमा दिन थाल्यो। अनि त्यहाँदेखि उसको कारण जब उसले त्यो गरेपछि त्यहाँदेखि सबैजना मैले हात राखेर प्रार्थना पनि गर्नु परेन, सबैजना त्यो अगाडि आएको मान्छेहरू कोही लडे कोही के भए सबैजनाले अन्य भाषामा बोल्नु थाल्यो। तपाईँलाई थाहा छ हिन्ड्रेन्स कहाँ हुँदै थियो? त्यो दिदीमा, त्यो दिदी चाहिँ रुकावट भइराखेको थियो, किनभने गलत आत्मा त्यो भित्र पसेको थियो। अनि आत्मा छुटाउने वरदान, म त्यहाँ जानु, त्यो दिन मैले त्यहाँनिर गएर वचन प्रचार गर्नु, अनि परमेश्वरको आत्माले मलाई त्यसरी अगुवाई गरेर लैजानु, के भयो? मानिसहरू डिसिभ भइराखेको थियो, मानिसहरू धोकामा परिराखेको थियो। त्यहाँनिर त्यो धोकाबाट, त्यो शैतानको चाल र चलाखीबाट चाहिँ परमेश्वरले मण्डलीलाई बचाउनु भयो। भन्नुभयो आत्मा छुटाउने वरदान छ तपाईँकोमा भने, या आत्माको उल्था गर्ने वरदान तपाईँले पाउनुभएको छ, प्रभुले तपाईँलाई दिनुभएको छ भने चाहिँ त्यसरी प्रभुले प्रयोग गर्नुहुन्छ है, उहाँको इच्छामा प्रयोग गर्नुहुन्छ। र मैले भन्न चाहेको कुरो चाहिँ त्यो। अब यो गिफ्टले चाहिँ, this gift of discerning of spirit can also reveal the operation of satanic forces. बुझ्नुभयो? आत्मिक कुराहरूलाई पनि देखाउँछ, राम्रो कुरालाई पनि देखाउँछ भने शैतानको संसारमा शैतानले कसरी काम गर्दैछ भन्ने कुराहरू पनि देखाउँछ। त्यो मानिसको जीवनमा त्यो शैतानले गर्दै गरेको हो या शैतानबाट इम्प्रेस्ड भएर, प्रेरणा भएर उसले बोल्दैछ कि पवित्र आत्माबाट बोल्दैछ कि हो, यसरी चाहिँ आत्मा छुटाउने वरदानले चाहिँ काम गर्छ। अनि यसरी चाहिँ तपाईँले र मैले यो वरदानमा प्रयोग भएर, यो वरदानमा हामी प्रयोग भएर चाहिँ हामीले आत्मिक संसारलाई देख्न थाल्छौँ। ओके, आत्माहरूको पहिचान गर्ने वरदानले शैतानिक शक्तिहरूको संलग्न भनेको चाहिँ प्रकट गर्न सक्छ। शैतानिक आत्माले त्यहाँ काम गर्दैछ कि छैन, जस्तै मैले उदाहरण भने होइन, अघि एउटा तपाईँलाई अहिले मैले भर्खरै उदाहरण बाँडेँ, त्यस्तै त्यहाँ प्रकट गर्न सक्छ। र भूत लागेको वा भूत प्रेत र मानिसहरूको उपस्थिति वा व्यक्तिलाई दमन गर्ने भूत शक्तिहरूको उपस्थिति प्रकट गर्न सक्छ। मान्छेको जीवनमा यो गलत आत्माले काम गर्दै गरेको हो भन्ने कुरो चाहिँ यदि दान वरदान भएको मान्छे त्यहाँनिर त्यो दान वरदान, त्यो आत्मा छुटाउने दान वरदान भएको मान्छे छ भने चाहिँ उसले त्यो देख्छ। अनि आत्माले चाहिँ त्यसरी, आत्मा छुटाउने वरदानले चाहिँ त्यसरी काम गर्छ अनि मण्डलीलाई धोकामा पर्नुदेखि बचाउँछ। अनि कति महत्त्वपूर्ण रहेछ त यो आत्माको दान वरदान हामीले पाउनु कति ठुलो महत्त्वपूर्ण रहेछ। अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ आत्मा छुटाउने वरदानमा the purpose चाहिँ के हो त यसको, किन चाहिँ प्रभुले हामीलाई यो आत्मा छुटाउने वरदान चाहिँ दिनुभयो त, उद्देश्य के हो त आत्मा छुटाउने वरदान हाम्रोमा हुनुपर्छ भन्ने उद्देश्य चाहिँ के हो भन्दा the purpose of discerning of spirit is to protect and edify the church. बुझ्नुभयो कि भएन? Confirm that authenticity or spiritual experience and uphold the truth about Christ. मैले नेपालीमा पनि लेखेको छु, आत्माहरूलाई छुट्याउने उद्देश्य चर्चको रक्षा र सुधार गर्नु हो। आत्मा छुटाउने वरदान किन हामीलाई चाहिँदो रहेछ कि चर्चलाई प्रोटेक्ट गर्नु, झुटो शिक्षाहरूबाट, नराम्रो कुराहरूबाट, गलत कुराहरूबाट चर्चलाई सुरक्षा गर्ने अनि मण्डलीको सुधार गर्ने। बुझ्नुभयो? अनि अनुभवहरू प्रमाणिकता पुष्टि गर्नु या क्रिस्टको बारेमा सत्यलाई समर्थन दिनु गर्नु हो। जस्तै यहाँनिर हामीले सुन्यौँ नि, तिमीहरू अघिका दिनहरूमा कुनै न कुनै भूत प्रेतहरूमा थियौ, त्यसको त्यो तिमीहरू केही पनि बुझ्दैन थियौ, तिमीहरू मूर्ति पुज्थ्यौ, यही कुरो भनेर यहाँ पावलले भनेको कुराहरू त्यो। अनि कुनै व्यक्तिले पनि जसले चाहिँ प्रभु यीशु क्रिस्टलाई पाएको छ त्यसले कहिले पनि यीशुलाई सराप्नु सक्दैन, होइन? जसले यीशुलाई सराप्दैछ, यीशु सरापित होस् भन्दैछ भने त्यो गलत आत्मा हो।
यदि यीशु चाहिँ मेरो लागि केही होइन, तपाईँले गल्ती गरेर पनि कहिले कहिले खोइ त प्रभुले गरेको, खोइ त मेरो जीवनमा प्रभुले गरेको कुराहरू, खोइ प्रार्थनाको उत्तर नभन्नुहोस्। यो गलत आत्मा हो यो। बुझ्नुभयो कि भएन? यो गलत आत्मा हो। कहिले कहिले हामी इमोसनमा बगेर शैतानलाई मौका दिन्छौँ कि गलत आत्माले चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्छ, अनि हामी चाहिँ प्रभु यीशुले गर्न सक्दैन भनेर हामी उहाँलाई सरापिराखेका हुन्छौँ। त्यो चाहिँ गलत हो, त्यो कामहरू गर्नु हुँदैन बाइबलले भन्छ। अनि यीशु ख्रीष्टलाई पाएको मान्छेले चाहिँ कहिले पनि यीशु गलत हो भनेर भन्न सक्दैन। तपाईँले र मैले यीशुलाई पाएकै छैनौँ, यीशुसँग हाम्रो अनुभव नै छैन भने चाहिँ, हामीले यीशुलाई ग्रहण गरेकै छैनौँ भने चाहिँ हाम्रो उद्धार भएकै छैन भने मात्रै हामी यीशुको विरुद्ध हामी बोल्छौँ। तर हाम्रो उद्धार भएको हो, यीशुको रगतले हामी किनिएका हौँ भने हामी कहिले पनि यीशुको विरुद्ध हामी बोल्नै सक्दैनौँ। हाम्रो प्रार्थनाको उत्तर होस् या नहोस्, हामीलाई चङ्गाई होस् या नहोस्, हामीलाई स्वतन्त्र होस् या नहोस्, हामी यीशुलाई जहिले पनि महिमा दिइराखेका हुन्छौँ। किन? हामी उहाँको रगतले धोइसकेका हुन्छौँ। तर दुष्ट मानिस जसले प्रभुलाई चिनेको छैन, प्रभुलाई चिन्नेको भन्छ तर प्रभुलाई सरापिराखेको छ, प्रभुका कुराहरू गर्दाखेरि उल्टा र पुल्टा कुरा गर्छ, खोइ त, खोइ बाइबलमा भनेको कुराहरू खोइ कहाँ भयो, खोइ यस्तो गरेर कुराहरू गर्छ भने चाहिँ ऊ चाहिँ के हो? उसले प्रभुलाई चिनेको छैन। एउटा शङ्का हो। शङ्का कहाँबाट उत्पन्न हुन्छ? दुष्टले ल्याउँछ शङ्का। अनि दुष्टले तपाईँलाई र मलाई प्रभुमा भरोसा गरिसकेपछि हामी प्रभुले गर्न सक्दैन हामी भन्न सक्दैनौँ, तर किन भएन, किन भएन त्यतातिर हामी जानु पर्यो। नभएको कारण एउटै हुन सक्छ, हाम्रो विश्वासको कमी। नभएको कारण हामीलाई परमेश्वरको वचनको ज्ञान नभएको, नभएको कारण हामीभित्र कुनै न कुनै क्षमा नदिने हृदयले काम गरिराखेको छ। हामीभित्र कुनै न कुनै मान्छेहरूसँग हामी के अरे नराम्रो सम्बन्ध हामीहरूमा छ, अझै हामीले त्यो सम्बन्धलाई सुधारेका छैनौँ। किन प्रार्थनाको उत्तर हुँदै छैन? किन हामी छुटकारा हुँदै छैनौँ? कारण कुनै न कुनै कारण हुन्छ। अनि आत्मा छुटाउने वरदान छ भने चाहिँ, आत्मा छुटाउने वरदान भएको मान्छेले चाहिँ त्यस्तो देख्छ कि तर उसलाई दोषी ठहराउनु होइन, उसलाई के गर्नुको लागि, रिस्टोर गर्नुको लागि, पूर्णतामा ल्याउनुको निम्ति, चर्चलाई प्रोटेक्ट गर्नुको लागि। हामीले सुन्यो होइन, यो वरदान चाहिँ के रहेछ? चर्चलाई प्रोटेक्ट गर्नुको लागि, सुरक्षा राख्नुको लागि अनि सुधार गर्नुको लागि। बुझ्नुभयो? ओके, अर्को कुरो, let us now consider some important fact about the discerning of the spirit. म एक दुईवटा पोइन्ट तपाईँलाई भन्छु। यो सत्य, यो तथ्य, यो आत्मा छुटाउने वरदानका केही कुराहरू है। पहिला चाहिँ के अरे, it is not a critical or the ability to find fault in others. अघि मैले भने, यसलाई चाहिँ तपाईँले र मैले यो आलोचना भावना होइन, न त अरूको गल्ती खोज्ने क्षमता नै हो। हामी चाहिँ के भन्छौँ, मसँग आत्मा छुटाउने वरदान छ भनेर हामी अर्काको गल्ती देखाउँछौँ, खालि यो गल्ती हो, मलाई प्रभुले देखायो, प्रभुले यसो भन्दैछ, ऊ त यस्तो भएर हिँड्दैछ, ऊ त पापमा हिँड्दैछ, उसले त यसो गर्दैछ, उसले फलानासँग यसो गरिरहेछ, ढिम्कासँग ऊ यसो गरिरहेछ, मलाई प्रभुले देखाउनु भयो। प्रभुले तपाईँलाई देखाउनु भयो भने चाहिँ त्यो वरदानमा तपाईँ र म मुभ हुन्छौँ, त्यो वरदानमा तपाईँ र म काम गर्छौँ भने चाहिँ उसलाई गएर हामी के भन्छौँ भने बाहिर गएर गुणगान गाउँदैनौँ, बाहिर गएर उसको बारेमा नाना थरीका कुराहरू बोल्दैनौँ। यदि हामी त्यो वरदानमा फङ्सन हुँदैछौँ, पवित्र आत्माले तपाईँलाई र मलाई देखाउनु भयो भने चाहिँ मैले अगाडि नै तपाईँलाई ज्ञानको वचनको वरदान पहिलो मैले तपाईँलाई सिकाएको थिएँ, तपाईँलाई परमेश्वरले ज्ञान दिनुहुन्छ त्यो मान्छेसँग गएर कसरी बोल्नुपर्ने हो। अनि त्यो बिग्रिन आँटेको कुरो, भत्किन आँटेको कुराहरू, सकिन आँटेका कुराहरूलाई परमेश्वरले के गर्नुहुन्छ? रिस्टोर गर्नुहुन्छ। तर आज कतिजना मान्छेहरूले यसलाई चाहिँ के गरेछ? क्रिटिकल बनाएको छ, आलोचनात्मक बनाएको छ, अनि खालि अर्काको जीवनमा गल्ती देख्ने। अनि त्यो चाहिँ होइन, त्यो खोज्ने, अर्काको जीवनमा गल्ती खोज्नको लागि चाहिँ हामीलाई यो आत्माको छुटाउने वरदान दिएको होइन है। अनि this desirable characteristic or the gift is condemned in the scripture. बाइबलले चाहिँ यस्ता खालका कुराहरूलाई चाहिँ के गर्छ भने मान्दैन है। अनि जज नट, मत्ती 7:1 के भनेको छ? अर्काको न्याय नगर ताकि तिमीहरूको न्याय नहोस्। बुझ्नुभयो कि भएन? हामी अर्काको न्याय छिटो गर्छौँ, अम्ल्याउँछौँ, फलानाले यस्तो गर्यो, ढिम्काले यस्तो गर्यो भनेर हामी अर्काको न्याय गर्छौँ। त बाइबलले भन्छ अर्काको न्याय तिमीहरूले नगर। अब यो वरदान चाहिँ के गर्नुको लागि पनि होइन। This gift is a discerning of a spirit, not a discerning of fault.
यो आत्माको वरदान चाहिँ, आत्मा छुटाउने वरदान चाहिँ आत्मा छुटाउने वरदान हो, तर अर्काको गल्ती खोज्दै हिँड्ने वरदान चाहिँ होइन। यो अर्काले के गर्दैछ भनेर गल्ती खोज्दै हिँड्ने होइन। This kind of critical spirit has led some through unscriptural fear of the supernatural, false tradition and prejudice, के भन्छ अङ्ग्रेजीमा, to criticize the gift we are discussing. बुझ्नुभयो कि भएन? कतिजनाले चाहिँ यसलाई चाहिँ उल्टा गरेको कारणले गर्दा, अर्काको जीवनमा फल्ट खोज्न खोजेको कारणले गर्दाखेरि चाहिँ यसलाई तरिकाले चलाएको कारणले गर्दा मान्छेको जीवनमा डर, मान्छेको जीवनमा गल्ती, मान्छेको जीवन त्यो ट्रेडिसन हुँदै आएको नि होइन। मैले अघि त्यो दिदीको भने, त्यो दिदी चाहिँ म जतिको आत्मिक यहाँ कोही थिएन भनेर ऊ चाहिँ एउटा के भएर बसिरहेको थियो, डिसिभ भएर बसिराखेको थियो। त बाइबलले के गर्छ हामीलाई भने, देखाउँछ भने चाहिँ हामीले कसैको फल्ट देखाउनुको निम्ति हामीलाई यो वरदान चाहिँ दिएको होइन। It is not a Christian discernment. अनि क्रिस्चियनहरूले के गल्ती गर्दैछन्, यसको गल्ती भेटाउँ, यसको गल्तीलाई म भेटाउँ भनेर पनि दिएको होइन यो वरदान चाहिँ। बुझ्नुभयो? चर्चमा मान्छेले के के गल्ती गर्दैछन् भनेर पनि दिएको होइन यो वरदान चाहिँ तपाईँलाई र मलाई। तर यो वरदान चाहिँ किन दिएको रहेछ? यो वरदान दिएको कारण चाहिँ एउटै रहेछ, चर्चलाई झुटो कुरोबाट प्रोटेक्ट गर्नुको लागि र चर्चलाई सुधार गर्नुको लागि र रङ आत्माहरू, गलत आत्माहरू चर्चभित्र नपसोस् या गलत तरिकाले मानिसहरूले काम नगरोस् भनेर चाहिँ मण्डलीलाई जोगाउनुको निम्ति दिएको वरदान हो। Through Christ told us not to have a critical spirit. He also told us to use Christian discernment, test people by their fruit of their life, so that we might not be deceived by them. Matthew 7:5 लिएर 23मा तपाईँले पढ्नुभयो भने प्रभु यीशुले के भन्नुभयो भने नि चेलाहरूलाई प्रभुले भन्नुभयो, मानिसको जीवनमा गल्ती देखाउने होइन तिमीहरूले, मानिसहरू को हो भनेर तिमीहरूले जान्ने हो भने चाहिँ, उनीहरू को हो भनेर जान्ने हो भने चाहिँ उनीहरूको गल्तीलाई देखाउने होइन, तर उनीहरूको फलबाट तिमीहरूले मेरा चेलाहरू हुन् कि होइनन् यिनीहरू भनेर चिन्ने छौ भनेर भन्नुभयो प्रभुले। मान्छे को हो भन्ने कुरा उनीहरूको फलबाट थाहा भइहाल्छ। उसले बोलेको कुरो उसले जीवनमा गरेन भने हामीलाई थाहा भइहाल्छ। प्रभु यीशुले भन्नुभयो तिमीहरू मेरा चेलाहरू हौ भनेर चाहिँ कसैलाई गल्ती देखाएर आफू राम्रो भएर त्यसरी मेरो चेला भनेर प्रमाण होइन, तर तिमीहरूको जीवनबाट त्यो फल फलेको छ कि छैन, त्यो असल फल फलेको छ कि छैन तिमीहरूको जीवनबाट, त्योबाट चाहिँ मेरो चेलाहरू हो भन्ने चिनिन्छ। त्यस कारणले गर्दाखेरि अरूलाई दोष लगाएर तिमीहरू धोकामा नपर। अर्कालाई दोष लगाउँदैछ भने मान्छे आफै धोकामा पर्छ, बाइबलले त्यही भन्छ। अनि यीशुले के भन्नुभयो? Jesus told us be wise as a serpent. प्रभु यीशुले भन्नुभयो तिमीहरू साप जस्तै चनाखो र ढुकुर जस्तै सुधो हौ। भन्नुभयो कि भएन? That means त्यो भनेको के हो? हामी कतिचोटि वचन पढ्यौँ होला नि, त्यो भनेको चाहिँ के हो? साप जस्तो चनाखो, साप कतिको चनाखो हुन्छ? भेटे कुर्कुचा भेट्यो भने ड्यामै दिइहाल्छ, ठुङ्गिहाल्छ होइन? अनि ढुकुर कति सुधो हुन्छ, त्यो उड्नु पनि सक्दैन, त्यसलाई त्यही तपाईँले छेउमै गएर ढुङ्गाले हान्दा नि घर घर उड्छ, सुधो न सुधो हुन्छ होइन? भनेको चाहिँ के हो त? तिमीहरू साप जस्तो चनाखो र ढुकुर जस्तो सुधो भनेको that means we must discern with pure Christian love. Matthew 10:16 भनेको छ कसैलाई हामीले यो आत्मा छुटाउने वरदान छ भने चाहिँ मैले अघि नै भने तपाईँलाई विजडम अनि लभ, प्रेममा गर्नुपर्छ। कुनैलाई हामीले न्याय गर्ने होइन, गलत हो यो भनेर न्याय गर्ने होइन, तर हामीले प्रेममा प्रयोग गर्नुपर्छ है। ओके, अर्को कुरा म तपाईँलाई भन्दैछु, एक दुईवटा उदाहरण म दिन्छु ल यहाँनिर। Some example and uses of the gift of discerning of spirit in the Bible. बाइबलमा कहाँ दुष्ट के अरे मतलब यो आत्मा छुटाउने वरदानको विषयलाई लिएर के भनेको छ त, एक दुईवटा उदाहरणहरू हामी हेरौँ। बाइबलका उदाहरणहरू म तपाईँलाई देखाउँछु। The gift can reveal if Satan or demon power is the cause of the sickness. जस्तै बिमारको कुरा गरौँ, सुन्नुहोस् है, बिमारको कुराहरू। यो वरदानले रोगको कारण शैतान या दनाव भनेको चाहिँ शैतानको शक्ति भनेको, यो चाहिँ ठेट नेपाली शब्द हो, दनाव भनेको चाहिँ दुष्ट आत्मा भनेको, बुझ्नुभयो कि भएन? यो वरदानले रोगको कारण शैतान या दुष्ट आत्माको शक्ति हो कि होइन भनेर प्रकट गर्न सक्छ, बुझ्नुभयो कि भएन? तपाईँकोमा आत्मा छुटाउने वरदान छ भने चाहिँ यो शैतानबाट आएको हो यो बिमार, या यो कतै अरू प्राकृतिक कुनै कुरोहरूबाट आएको हो। हुन त सबै कुराहरू शैतानबाटै ओरिजिनेट भएको हो। तर कतिवटा बिरामीहरू चाहिँ तपाईँको कसो गरेर हुँदो रहेछ म तपाईँलाई देखाउँछु ल, बाइबलबाट म तपाईँलाई देखाउँछु। बाइबलमा तपाईँले पढ्नुभयो भने नि उत्पत्ति 2 अध्यायको 9, 16, 17, 3 को 1 देखि अनि 24 तपाईँले त्यहाँनिर पढ्नुभयो भने बाइबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ तपाईँको Bible tell us that sickness is primarily caused by the loss of the tree of life because of Adam sin. आदमले गरेको पापको कारणले गर्दा त्यो बुद्धिको रुखबाट उसले खाएको कारणले गर्दाखेरि चाहिँ आदमको पापको कारणले गर्दा सारा संसारमा पाप आयो, सारा संसारमा मृत्यु आयो, सारा संसारमा बिमार आयो, बुझ्नुभयो? अनि रोमी 5:12 देखि लिएर 14 पनि तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। प्रकाश 22:2, 2:2 र 2:7 पनि पढ्नुभयो भने तपाईँले यो रोग बिमार भन्ने कुरो, शराब भन्ने कुरो चाहिँ कहाँबाट आयो भन्ने कुराहरू तपाईँले र मैले त्यहाँ तपाईँलाई र मलाई व्याख्या गरेको छ बाइबलमा। यो सबै चाहिँ आदमले गरेको गल्तीले गर्दाखेरि चाहिँ, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ, त्यो ट्री अफ नलेजबाट खाएको कारणले गर्दा, त्यो फर्बिडन फ्रुट नखानु भनेको फल खाएको कारणले गर्दा यो सबै कुराहरूको चाहिँ भएको हो भनेर बाइबलले भन्दछ। अब यो कुरा हामीले जान्नु पर्यो। एउटा कुरो चाहिँ के हो भने यो सबै कुराहरू Adam's fall brought sickness, death upon mankind. मानव जातिमाथि चाहिँ सबै यो मृत्यु र बिरामी चाहिँ आदमको अनाज्ञाकारिताले आयो। अब बाइबलले यसलाई कसरी बुझाउँछ त? The Bible tell us that sometimes disease and sickness caused by demons. हो, बाइबलले भनेको छ बिरामीहरू रोगहरू भन्ने कुरा शैतानबाट आउँछ। The evil spirit are said to be cause of some sickness, blindness, dumbness, madness, epilepsy. हो, शैतानबाट त्यो गल्तीको कारणले गर्दाखेरि चाहिँ शैतानले यो सबै रोग परमेश्वरबाट आउँदैन है। रोगहरू कहिले पनि नभन्नुहोस् मलाई परमेश्वरले भुँडी दुख्ने बिमारी दिनुभयो, पावललाई पनि दिएको रहेछ, मलाई पनि दिनुभयो र म चाहिँ प्रभुको नजिक हुन्छु। परमेश्वरले तपाईँलाई बिरामी बनाएर प्रभुको नजिक आउन भन्नुहुन्न, त्यो चाहिँ शैतानबाटै आएको हो। र यो मत्तीको किताब अहिले समय नभएको कारणले गर्दाखेरि मैले यो पढेको छुइनँ। मत्ती 4:23 देखि लिएर 24 पढ्नुहोस्, मत्ती 8:28 देखि लिएर 24 पढ्नुहोस्, मत्ती 9:32 देखि लिएर 34 पढ्नुहोस्। यो सबै कुराहरू चाहिँ कताबाट हुन्छ अरे? बिरामीहरू चाहिँ सबै शैतान र दुष्ट आत्माबाट आउँछ भनेर यी पदहरूमा उल्लेख गरेको कुराहरू पाउँछौँ। अब अर्को कुरा म तपाईँलाई के बताउँदैछु भने मर्कुस 9:23 भनेको छ, we read the scripture that Satan takes advantage of the fall of Adam, fall of man and oppress mankind with sickness. शैतानले के गर्छ? मानिसको जो पतनको कुरोलाई प्रयोग गरेर, आदमको अनाज्ञाकारितालाई प्रयोग गरेर चाहिँ उसले के गर्छ? मानिसहरूमाथि आक्रमण गर्छ रोग र बिमारले। तर अर्को पाटा हामीले जान्नुपर्छ, त्यो रोग, त्यो बिमार, त्यो कष्टबाट चाहिँ हामीलाई छुटाउनुको चाहिँ प्रभु यीशुको बलिदान पनि छ। प्रभु यीशुको बलिदानले हामीलाई सबै कुरोहरूबाट छुटाउँछ भने अब सिकनेस, आत्मा छुटाउने वरदानको विषयलाई लिएर हामीले सिक्दै गर्दा कसरी हामीले पत्ता गर्नु यो चाहिँ शैतानबाटको हो, यो चाहिँ प्रभु के अरे यो चाहिँ शैतानबाटको हो अनि यो चाहिँ होइन, यो बिमार चाहिँ भनेर कसरी चाल पाउनु? म तपाईँलाई अहिले उदाहरण पनि दिन्छु, त म तपाईँलाई देखाउँछु यहाँनिर। ल, Christ came to deliver mankind from Satan's power and malice and to destroy this evil world. प्रभु येशू आउनुभयो मानिसलाई शैतानको शक्तिबाट बचाउनुको निम्ति अनि शैतानलाई नाश गर्नुको निम्ति भनेर लेखेको कुराहरू हामी पाउँछौँ। प्रेरित 10:38 भनेको छ, यीशु ख्रीष्टलाई, नासरतको यीशुलाई परमेश्वरले पवित्र आत्माले भरपूर गर्नु पार्नुभयो अनि उहाँले अभिषेक भएर असल र भलाइ गर्दै रोगीहरूलाई र शैतानबाट पोलिएको र अत्याचारमा परेकाहरूलाई निको पार्दै जानुभयो भनेर भनेको पाउँछौँ हामी। अर्को कुरो तपाईँको यूहन्ना 8:36, पहिला यूहन्ना 3:8 भनेको छ, प्रभु यीशु प्रकट हुनुभयो, परमेश्वरको पुत्र आउनुभयो, शैतानका कामहरूलाई, दियाबलसका कामहरूलाई नष्ट गर्न आउनुभयो भनेर भनेको कुराहरू हामी यहाँनिर पाउँछौँ। अब म तपाईँलाई देखाउन चाहँदै गरेको कुरो एउटा कुरो चाहिँ के रहेछ, शैतानबाट आउँदो रहेछ बिरामीहरू, शैतान र दुष्ट आत्माले ल्याएको हो बिरामीहरू। तर अर्को खण्डमा हामीले जान्नुपर्ने कुरो चाहिँ के रहेछ भने, however we must remember that not all sickness is caused by Satan or demon. सबै बिरामीहरू शैतान र दुष्ट आत्मैबाट हुन्छ भन्ने चाहिँ होइन। फेरि कसरी भन्नुहुन्छ भने मत्ती 4:23 देखि लिएर 24 तपाईँले त्यहाँनिर देख्नुहुन्छ, Ordinary sickness is clearly distinguished from demon possession हो। अब यो बिरामीहरू कतिवटा हामीले देख्यौँ कि शैतानबाट आएको हो, अनि के अरे शैतानिक शक्तिबाट आएको हो, अनि यो चाहिँ के अरे पापको कारणले आएको हो भन्ने कुराहरू हामीले हेऱ्यौँ भने कतिवटा सिकनेस चाहिँ हेर्नुहोस् है, कतिवटा बिमार चाहिँ कसरी हुन्छ भन्दाखेरि sickness can be the result of natural aging। मानिस बुढो हुँदै गयो, हेर्नुहोस्, उसको शैतानबाटै उसलाई त्यो पोलिएको होइन, बिरामी भएको होइन, ऊ बुढो हुँदै गयो, उसलाई धेरैवटा कमजोरी हुन्छ नि त, उसको अङ्गहरू कमजोरी हुन थाल्छ, उसको हात खुट्टाहरू गल्न थाल्छ होइन। मान्छे जब बुढो हुँदै गएपछि नाना प्रकारका रोगहरू लाग्न थाल्छ मान्छेलाई, बुझ्नुभयो? अब शैतानले नै ल्यायो यो बिरामी भन्ने कुरो होइन, बुझ्नुभयो? अर्को कुरो चाहिँ नेग्लेक्ट अफ the body. अब तपाईँलाई हाई प्रेसर छ, हेर्नुहोस् है, तपाईँलाई हाई प्रेसर छ, हाई प्रेसर चाहिँ तपाईँलाई यस्तो हाई प्रेसर छ कि तपाईँ दबाई पनि खानु हुँदैन, प्रभुले जाति गर्यो भनेर भन्नुहुन्छ, तर तपाईँले रेड मिट खानुहुन्छ, खसीको मासु खानुहुन्छ भने तपाईँ अन्त नखानु भनेको कुरा खानुहुन्छ भने तपाईँको नेग्लेक्ट हो नि त। तपाईँको शरीरलाई तपाईँले वास्ता गर्नु हुँदै छैन, नखानु भनेको कुरो खानु हुँदैछ, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई बिरामी पनि भएको हुन्छ, तपाईँले आफ्नो शरीरलाई चाहिँ वास्ता नगरेको कारणले गर्दा। अनि कति चाहिँ हेरिडिटी माथिबाट, अब जस्तै आमालाई डायबिटिस छ भने छोराछोरीलाई पनि हुन्छ। अब हामी होसियारी हुनु पर्यो, यदि बोर्डर लाइनमा आयो के अरे डायबिटिस देखाउँदैछ भने दबाई पानी गर्नु पर्यो, अनि हामी जोगिनु पर्यो त्यो कुराहरूबाट, बुझ्नुभयो? अनि कतिवटा कुराहरू चाहिँ तपाईँको एक्सिडेन्टको कारणले पनि बिरामी आउँछ। अब शैतानले नै एक्सिडेन्ट गर्यो भनेर हामी भन्न कतिचोटि हामी शैतानलाई दोस्याउँछौँ, ओ शैतानले, तपाईँले गाडी स्पिड कुदाउनु भयो शैतानलाई दोष दिनुहुन्छ? गाडी स्पिड कुदाएर तपाईँ एक्सिडेन्ट हुनुभयो। अब कतिचोटि एक्सिडेन्ट तपाईँको एक्सिडेन्ट भनेको एक्सिडेन्ट जानेर एक्सिडेन्ट हुँदैन, तर कति चाहिँ नेग्लिजेन्सीले पनि एक्सिडेन्ट हुन्छ। अनि एक्सिडेन्टको कारणले बिरामी भएको हो कि त्यो मान्छे, कतिवटा लडाइँ र लडाइँमा परेको कारणले गर्दा बिरामी भएको हो कि त्यो मान्छे, कतिवटा पोइजनिङ भएको कारणले गर्दाखेरि पोइजन खाएर ऊ अब खायो पोइजन होइन, सुसाइड गर्नुको लागि पोइजन खायो अनि मलाई चाहिँ शैतानले चाहिँ यो परीक्षा गर्यो भन्ने होइन। र अनि कतिवटा कुरो इन्फेक्सनले, तपाईँको घाउ यहाँनिर थियो, यहाँनिर घाउ निस्केको थियो, नङले कोट्याएको कोट्याई कोट्याएको कोट्याई गर्नुभयो, चिलायो भनेर नङको चलाएको चलायो गरेर कोट्याएको कोट्याई गर्नुभयो, तपाईँलाई इन्फेक्सन भयो, अब शैतानलाई दोष दिने? ल भन्नुहोस् त। अब यो कतिवटा कुराहरू हामीले आत्मा छुटाउनु, मैले तपाईँलाई देखाउन चाहँदै गरेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एक्सेट्रा एक्सेट्रा मैले भने, in the other words it can be due to natural cause as well as Satan. शैतानबाट हो या यो नेचुरल कुराहरू, यो प्राकृतिकको कतिवटा कुरोले गर्दाखेरि यो बिरामी हुँदैछ। अब आत्मा छुटाउने वरदान भएको मान्छे चाहिँ छ भने चाहिँ उसले फाइन्ड आउट गर्न सक्छ यो चाहिँ यो कारणले भएको रहेछ है भनेर, बुझ्नुभयो? जस्तै एपिलेप्सी भयो अरे, मेन्टल इलनेस भयो अरे, नर्भस ब्रेकडाउन भयो अरे, are not always due to demon operation. यस्ता बिरामीहरू, एपिलेप्सीको कतिवटा बिमार बिरामी, छारे रोगको कतिवटा बिरामीहरू, अनि मान्छे लड्ने ओर्ने यो बिरामी सबै शैतानबाट भएको होइन, तर कतिवटा कुरो उसको हेरिडेटीको कुराबाट पनि हुन्छ। त्यो हो शैतानिक माथिबाट आएको हो, तर त्यस्तो छ भने चाहिँ हामीले के गर्नु पर्यो? डाँट्नु पर्यो, बुझ्नुभयो? डाँट्नु पर्यो त्यस्ता कुराहरूलाई र कतिवटा नेग्लेक्ट गर्नु भएन हामीले। अनि the sickness can be the result of grief, accident, injury. तपाईँ एकदमै कसैलाई क्षमा दिन सक्नु नै भएको छैन, एकदमै तपाईँभित्र आफै चोट भइराखेको छ। तपाईँ र म कहिले कहिले सोध्छौँ, यहाँ सुन्नुहोस् है, म त्यसलाई क्षमा दिँदिनँ, यो क्षमा नदिने रोग चाहिँ नि डरलाग्दो है भाइ बहिनीहरू, म तपाईँलाई एकदमै यो क्लियरली भन्छु। किन भन्दाखेरि क्षमा दिँदाखेरि के हुँदो रहेछ भन्ने चाहिँ मेरो श्रीमतीलाई र मलाई एकदमै राम्रो थाहा छ। हामीलाई मृत्युको मुखमा पुर्याएको एकजना मान्छेले, मृत्युको मुखमा पुगेका हौँ हामीहरू। हाम्रो सबै तसनस, हाम्रो जीवनदेखि लिएर हाम्रो सेवकाईदेखि लिएर हाम्रो सम्पूर्ण परिवारलाई नै उसले तसनसमा पुर्याएको। उसलाई डेभिल शैतानले यस्तो मोटिभेट गरेर उसलाई चलायो हाम्रो विरुद्ध। तर परमेश्वरले तपाईँलाई र हामीलाई यस्तो अवस्थामा ल्याउनु भयो उसलाई क्षमा दिनुको लागि। जब हामीले क्षमा दियौँ नि, परमेश्वरले हामीलाई यति माथि उचालेर लैजानुभयो र छुटकारा दिनुभयो। यस कारणले गर्दाखेरि चाहिँ कतिवटा ठाउँमा तपाईँलाई थाहा छ, कतिवटा ठाउँमा चाहिँ हामी एकदमै होसियारी हुनुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ कतिवटा कुराहरू यस्ता कुराहरूले गर्दाखेरि, एक्सिडेन्टले गर्दाखेरि, इन्जुरीले गर्दाखेरि, ओल्ड एजले गर्दाखेरि, ओभरवर्कड, काम बेसी, बुझ्नुभयो कि होइन? काम, त्यसलाई चाहिँ के भन्छ? अल्कोहलिक भन्छ त्यसलाई चाहिँ। काम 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 काम, नानी परिवारसँग टाइम छैन, चर्चसँग टाइम छैन उसलाई, खालि काम, उसलाई भएको भन्दा पनि ज्यादा। कोही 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 मान्छेहरू यस्तो थियो कि शनिबार पनि काम गरेको छ, आइतबार पनि काम गरेको छ, सेवा पनि आउँदैन। कतिजना देख्नुभएको छ तपाईँले? तिनीहरूको जीवनलाई हेर्नुहोस् त, के चाहिँ एउटा नेपालीमा भनेछ, के चाहिँ खालो सारेको छ तिनीहरूले भनेर। सुन्नुभएको छ यो शब्द? के चाहिँ भएको छ उनीहरूको? आत्मिक जीवन लथालिङ्ग छ उनीहरूको। हामी कतिचोटि चाहिँ आफ्नो शरीरको वास्ता पनि गर्दैनौँ, बुझ्नुभयो? हाम्रो शरीरको वास्ता पनि छैन हामीलाई। हामीलाई कतिखेर के हुन्छ हामीलाई थाहा छैन। त्यही कारणले हामीले जहिले पनि ब्यालेन्स गर्न जान्नुपर्छ। अनि हामीले जहिले पनि दोस्याउने होइन, हो यो त शैतानबाट भयो, शैतानले गर्दाखेरि भयो, उसले गर्दाखेरि भयो, होइन नि, बुद्धि पनि लगाउनु पऱ्यो नि त, होइन? र मैले देखाउन खोज्दै गरेको कुरा चाहिँ यो के हो भने चाहिँ यो शैतानबाटको हो या कुनै नेचुरल कुराहरूबाट भएको हो, यो आत्मा छुटाउने वरदान भएको मान्छेले चाहिँ पत्ता लगाउँछ, बुझ्नुभयो? त्यही कारणले हामीलाई पवित्र आत्माको यो वरदानको खाँचो छ भनेर मैले तपाईँहरूलाई भनेको। अर्को हो कुरो चाहिँ के हो भने it can reveal a satanic operation of the mind. मनमा शैतानले कस्तो काम गर्दैछ, यसले मनमाथि शैतानिक दमन प्रकट गर्न सक्छ। अब यो शैतानले चाहिँ उसलाई अपरेट गरिराखेको छ कि शैतानले उसलाई अत्याचार गरिराखेको छ कि, त्यो कुरो चाहिँ आत्मा छुटाउने वरदान भएको मान्छेले देख्छ। The first place that Christian attacks in the Christian, the first place that Satan attacks in the Christian is the mind. शैतानले पहिला तपाईँलाई र मलाई आक्रमण गर्ने ठाउँ कहाँ हो? आत्मामा गर्दैन, सक्दैन उसले आत्मामा तपाईँलाई र मलाई आक्रमण गर्नु। तपाईँ र मेरो मनमा आक्रमण गर्छ। उसलाई थाहा छ हाम्रो मन चाहिँ कमजोरी छ, हाम्रो मनको चाहिँ उद्धार भएको छैन, हाम्रो मनमा चाहिँ स्वतन्त्र आएको छैन। त्यस कारणले शैतानले जहिले पनि तपाईँको माइन्डलाई प्रयोग गर्छ है, तपाईँ र मेरो। त्यस कारणले गर्दाखेरि the discerning of the spirit can reveal Satan attacks on the mind of the Christian and so bring deliverance and blessing to them. अब हामीले चाहिँ के गर्नु पर्यो? उसको मनलाई चाहिँ हिल गर्ने कुराहरू। अनि हामीले त्यो पत्ता लागेपछि चाहिँ हामी प्रार्थना गरेर प्रभु यीशुले के भन्नुभयो? प्रभु यीशुलाई चाहिँ परमेश्वरले के गर्नुभयो? अभिषेक गर्नुभयो पवित्र आत्माले, र अत्याचारमा परेको, शैतानबाट पेलिएका, शैतानबाट पीडित भएकाहरूलाई छुटकारा दिनुभयो भनेर परमेश्वरको वचनले भन्छ। अर्को कुरो चाहिँ के रहेछ? It can reveal the servant of Satan, बुझ्नुभयो? अर्को यो आत्मा छुटाउने वरदानले चाहिँ शैतान है, यसले शैतानको सेवक र शैतानिक चमत्कारको पछाडिको शक्तिको प्रकट गर्न सक्छ। अब यो चाहिँ परमेश्वरले गरेको हो या शैतानले गर्दैछ यो काम? कतिचोटि हामीलाई कतिवटा कामहरू चाहिँ यो चाहिँ अह प्रभुबाट भएको हो भन्ने लाग्छ, तर भित्र तपाईँको आत्मामा तपाईँलाई अलिकति शङ्का पनि लागिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि आत्मा छुटाउने वरदान तपाईँकोमा छ भने चाहिँ त्यहाँ रिभिल हुन्छ, परमेश्वरले देखाउनुहुन्छ यो हो होइन, यो प्रभुबाट हो। जस्तै अघि मैले एउटा उदाहरण, त्यो दिदीको उदाहरण दिएको थिएँ, बुझ्नुभयो? ओके, यसले अर्को कुरा, the scripture warns us that in the last days, Matthew 24:4, 5, 22 र 26 के लेखेको छ भने परमेश्वरको वचनले अन्तिम दिनहरूमा शैतानको काम यस्तो डरलाग्दो हुन्छ कि यस्ता अगमवक्ताहरू खडा हुनेछन्, यस्ता झुट्टा शिक्षकहरू खडा हुनेछन्, यस्तो मानिसहरूलाई भरमाउनेछन् तिनीहरूले, यदि पनि यतिसम्म पनि भन्नेछन् ख्रिस्ट येशू त्यहाँ छ, ख्रिस्ट येशू त्यहाँ छ भनेर पनि भन्नेछन्, आकाशका ताराहरू पनि झार्नेछन् यिनीहरूले, नाना थरीकाको कुराहरू चमत्कार पनि देखाउनेछन्, तर तिमीहरू होसियारी हो प्रभुले भन्नुभयो। र आत्मा छुटाउने वरदान छ भने कस्तो आत्माले काम गर्दैछ यहाँ पत्ता गर्छ उसले, बुझ्नुभयो? त्यस कारणले तपाईँ र म जहिले पनि इच्छा गरौँ कि पवित्र आत्माको यो वरदानलाई चाहिँ हामीले जहिले यो इच्छा गरौँ, परमेश्वरले तपाईँलाई र मलाई भर्नुहुन्छ, बुझ्नुभयो? मैले तपाईँलाई यो कुरो देखाएँ कि आत्मा छुटाउने वरदान चाहिँ किन परमेश्वरले दिनुभएको रहेछ, आत्मा छुटाउने वरदानको परिभाषा के हो त्यो पनि मैले तपाईँलाई बताएँ, अनि आत्मा छुटाउने वरदानको उद्देश्य के हो त्यो पनि मैले तपाईँलाई सेयर गरेको छु, अनि आत्मा छुटाउने वरदानले चाहिँ कसरी यो प्रभुबाटको आत्मा हो र यो दुष्ट आत्मा हो भनेर बताउँछ। मैले जस्तै सिकनेस, बिरामीहरू को जीवन बिरामी कसरी आउँछ, प्रभुबाटको के अरे प्रभुले छुटकारा दिएको मान्छेलाई अब शैतानबाट आएको हो या यो चाहिँ कुनै नेचुरल कुरोहरूबाट आएको हो, या अब बिरामी त सबै शैतानबाट नै सुरु भएको हो, तर कतिवटा कुरा हाम्रो शरीरमा मैले तपाईँलाई देखाएँ होइन, कतिवटा कुरा एक्सिडेन्टले भएको हो कि, कतिवटा कुरा नेचुरली भएको हो कि, कतिवटा कुरा एजिङले गर्दा भएको हो कि, कतिवटा कुराहरू एट्याकले गर्दाखेरि भएको हो कि, कतिवटा वरमा परेर भएको हो कि, कतिवटा पोइजनिङ भएर भएको हो कि, यो कतिवटा कुराहरू होइन। त हामीलाई थाहा हुन्छ कि आत्मा छुटाउने वरदान छ भने हामी पत्ता लगाउन सक्छौँ कुन चाहिँ हो यो, अनि हामी प्रार्थना गर्न सक्छौँ उसलाई। र प्रभुले तपाईँहरूलाई र मलाई आशिष गरून्।